यस्तो खराब तत्त्व त्यो हुन्छ। हाम्रो उद्देश्य भनेको के हो? भित्र भएको खराब तत्त्वलाई चाहिँ फ्याँकेर नयाँले के भन्छ भन्दा हाल्ने। भनेपछि मेरो पार्टीभित्र के छ खराब तत्त्व, त्यसलाई के भन्छ फ्याँकेर म त्यहाँभित्र के भन्छ भन्दा राम्रो तत्त्वलाई ल्याउने आवाज उठाउनु पर्यो। त्यो मैले उठाइरहेको छु। काङ्ग्रेसभित्र पनि त्यही हो। पार्टी फेर्ने हो भने म त त्यही भन्छु, पार्टी फेर्ने हो भने त्यहाँभित्र अब तपाईँलाई रासोपा मनपर्छ भने अब तपाईँ रासोपा के भन्छ भन्दा काम छैन भने नजानुहोस्। अब रासोपामा यसै तपाईँ समर्थन गर्नुभयो, उसै समर्थन गर्नुभयो, पार्टीको सङ्गठित सदस्य नभए पनि सङ्गठन तपाईँले त्यहाँभित्र के भन्नुभयो, यी खराब तत्त्वलाई चाहिँ फ्याँको है, यसलाई शुद्ध बनाऊ भन्ने तरिकाले जानु पर्यो। तपाईँ हाम्रो उद्देश्य भने तपाईँको उद्देश्य र अहिले तपाईँले बोलेको उद्देश्य र मैले बोलेको उद्देश्य एउटै हो। खराबलाई फ्याँक्नु पर्यो, भ्रष्टाचार व्यथिति निर्मूल गर्नु पर्यो। भनेपछि म एमालेको मान्छेले एमाले भित्रका यस्ता के छ भ्रष्टाचार व्यथिति गर्नेले फ्याँक्ने हिसाबले म जानु पर्यो। तपाईँ रासोपैभित्र बसिरहनु भएको छ भने रासोपैभित्र काम गर्न नसक्नेले फ्याँकेर त्यो दललाई पवित्र बनाउनु पर्यो, त्यो होइन र? काङ्ग्रेसले त्यही गर्नु पर्यो। काङ्ग्रेसभित्र बसेर काङ्ग्रेसभित्रका नराम्रो व्यक्तिहरूलाई चाहिँ फ्याँकेर काङ्ग्रेसलाई शुद्ध बनाउनु पर्यो, त्यो हो होइन र? हस्पिटल मैले अघि उदाहरण दिएका कारण पनि त्यही हो। हस्पिटल मान्छे बिरामी भएर गएका छन्, डक्टरले के भन्यो, ए मरिहाल्छ छोडिदेऊ, उपचार नगर्नु। उपचार गर्नुको मतलब के? नराम्रो चिजलाई त्यहाँ अपरेसन गर्नुपर्छ, नराम्रो अङ्गलाई काटेर फ्याँक्ने हो, राम्रो जति स्वस्थ बनाउनु, यो हो तरिका, होइन र?
म बोल्न पाएँ सर अब?
ल बोल्नु।
ल सर, तपाईँले के भन्नुभयो भन्दा डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, यो कुरा गर्नुभयो, त्यो कुरा गर्नुभयो। ल तपाईँकै कुरामा आउँ न। तपाईँ एमाले राम्रो काम गर्यो ठिक छ, नराम्रो काम पनि गर्यो ठिक छ होइन। तर तपाईँ एउटा युथ, तपाईँ एउटा अहिले जल्दो बल्दो मानिस, जल्दो बल्दो होइन अब भन्ने हुन्छ, तपाईँको वक्तृत्व कला राम्रो रहेछ ठिक छ, जल्दो बल्दो मानिसले नयाँ पार्टी खोलेर
यो वक्तृत्व कला होइन कि साथी, मैले सुन्नु नि डिवाइसीजी, यो वक्तृत्व कला होइन, मैले यथार्थ बोलेको छैन र। यथार्थ यही हो नि समाजमा चाहिने त यही हो नि, चाहिने त यही हो नि यथार्थ।
होइन होइन, ल ल ल, मेरो कुरा त सुन्नुहोस्। मेरो
यो त वक्तृत्व कला यो शब्दले लपेटेर मक्ख बनाउनु होइन नि, यथार्थ त यही हो त। चाहिने हामीले गर्नुपर्ने त यही होइन र। तपाईँ लु ठिक छ, रवि अहिले खराब देखियो, अब कहाँ हाम फाल्ने? भोलि अर्कोले बनाएको पार्टीमा पनि त्यस्तो खराबहरू त आइहाल्छ त। जहाँ के छ यहाँ सुन्नु, यहाँ पहिले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु नि, नयाँ पार्टी खोल्दाखेरि चाहिँ कस्तो कुरो गर्नुहुन्छ क्या?
अनि तपाईँ अघि बढ्नु पऱ्यो नि सर, तपाईँ अघि बढ्नु पऱ्यो नि सर, तपाईँले नयाँ पार्टी खोल्नु पऱ्यो, त्यही हिसाबले गर्नु पऱ्यो।
नयाँ पार्टी खोल्दा चाहिँ त्यहाँ खराब तत्त्व हुँदैन भन्ने हुन्छ, हुँदैन भन्ने हुँदैन। तपाईँको जिन्दगीमा, तपाईँको आफ्नै ज्यानमा हेर्नु त, तपाईँले के खाइरहनु भएको छ? तपाईँले खाएकै चिजबाट टोइलेट बन्ने होइन र? तपाईँले बाहिर टोइलेट देखिरहनु भएको छ, तर त्यो टोइलेट त हाम्रै पेटभित्र छ त। त्यसलाई शुद्ध पो गर्दै जाने हो त, फ्याँक्दै जाने हो, व्यवस्थापन गर्दै जाने हो, होइन र? नयाँमा चाहिँ के भन्छ भन्दा खराब हुँदैन भने अहिले देखेन रासोपामा खराब, अब लु ठिक छ, अनि योभन्दा पछाडि चाहिँ के अर्को पार्टी खोल्दा चाहिँ त्यहाँ चाहिँ खराब मान्छे निस्किँदैन भन्ने छैन। हेर्नु साथी, जिन्दगीमा तपाईँले एउटा बुझ्न के गल्ती गर्नु भने कुनै पनि चिजमा दुईवटा चिज हुन्छ जहिले पनि, त्यही दुईवटा चिजले विकास हुने हो। कुनै पनि चिज तपाईँको हाम्रो जिन्दगी राजनीति मात्र होइन, बिजुलीमा पनि पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ, त्यस्तै सबै क्षेत्रमा पोजिटिभ नेगेटिभ हुन्छ। पार्टीभित्र के छ भन्दा दबाब र चबाब जहाँ पनि आउँछ होइन। पार्टीभित्र यस्तो अन्तर्विरोध हुन्छ, मुकुल ढकालको मात्र केस होइन। तपाईँले देख्नु भएन काङ्ग्रेसमा, काङ्ग्रेस के सत्तामा पुग्दै पार्टी फुट्ने हो, काङ्ग्रेस पनि सत्तामा पुग्दाखेरि पार्टी फुटेको होइन र? एमाले सत्तामा पुग्दै पार्टी फुटेको होइन त? यस्तै विरोध त आउँछ त प्रत्येक पार्टीभित्र। अहिले देख्यो त रविको पार्टीभित्र पनि। भनेपछि त्यो कहाँ काङ्ग्रेस एमालेको मात्र हो त समस्या? सबै पार्टीभित्र सत्तामा पुग्दा र समस्या आउँछ, फुट्छ। यो मधेसीवादी दल पनि त्यही भएको, फुटेको होइन र? राप्रपा हेर्नुहोस्, फुटेको छैन र? नेमकीपा हेर्नुहोस्, फुटेको छैन र? हे बाबा, पार्टीभित्र विचारधारा।